दर्शकवृन्द नमस्कार, डिमान्ड नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। बिहानीको ताजा अपडेट गराउनको लागि यहाँ के के काम भइसकेका छन् र के काम हुन बाँकी रहेको छ भन्ने जानकारी आजको भिडियोमा म यहाँलाई दिनेछु। विशेष रूपमा म अहिले टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट चाहिँ यता 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाँदैछु र यहाँ पहिला पहिला चाहिँ यो बाटो कस्तो देख्नुहुन्थ्यो यहाँलाई यादै होला, पुरा हिलाम्मे आउन जानको लागि पनि निकै सकसपूर्ण अवस्था थियो र अहिले यहाँ पानी पनि नपरिरहेको र यो रोलरहरूले चाहिँ यो जमिनको माटोलाई चाहिँ धेरै नै टाइट गराइसकेको हुनाले गर्दाखेरि यहाँ स्थिति अहिले सहज भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। जुन दृश्य देखाइरहेको छु मैले यहाँ ब्यारिकेड हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो आवत जावत अब रोक्ने यो जुन काम सकिने लाग्दाखेरि चाहिँ यहाँ अब केही कडाइ गरिएको छ। अब आवत जावतको लागि यो पोलको कामहरू अघि बढ्नेछन्, यसको लागि चाहिँ यहाँ आवत जावतलाई चाहिँ बन्देज लगाइएको छ, रोक्न थालिएको छ। दृश्य मैले यहाँलाई देखाइरहेको छु र यो अहिले म छैटौँ नम्बरको फ्लोर लाइटको पोलको नजिकै रहेको छु भने माथिल्लोपट्टि यहाँले देख्न सक्नुहुनेछ यो ब्यारिकेडको कुरा गरेको थिएँ मैले। ब्यारिकेड पनि यो यहाँ यो तल्लो भागसम्म नै लागिसकेको अवस्था रहेको छ, माथिबाट टपबाट चाहिँ लाग्दै आएको हो भने अब यसलाई आजको दिनमा चाहिँ यो जुन टियु क्रिकेट ग्राउन्डको मेन गेट तर्फ पुरा रूपमा चाहिँ ब्यारिकेड गरिनेछ। त्यसपछि यतापट्टि चाहिँ आवत जावतको लागि बन्देज लगाइनेछ। दर्शक पनि यो कुरा मैले जानकारी गराएँ भने यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोल नजिकै बसेर मैले यहाँलाई दृश्य यो देखाइरहेको छु। यो जो भागलाई चाहिँ सम्याउने काम धेरै दिनदेखि चाहिँ यो भागलाई चाहिँ माटो टाइट गर्ने समाउने काम भइरहेको छ। यहाँ यो जमिनको जुन स्ट्रक्चर एकदमै दलदलमा फसेको स्ट्रक्चर हो, त्यसले गर्दाखेरि यसलाई निकै नै धेरै समय लाग्यो यो समाउनको लागि। र अब यो जुन यहाँले देखिरहनु भएको यो चिल्लो भाग देख्नुभएको छ नि, यहाँ चाहिँ जुन ठुलो क्रेन जुन आउनेछ यो जुन पोल ठडाउनको लागि, त्यसलाई राख्नको लागि चाहिँ बनाइएको बेस आधार हो यो। यहाँ चाहिँ क्रेनको चार खुट्टा बस्नेछ र यो पोललाई चाहिँ यो जुन फाउन्डेसनमा उठाइने छ दर्शकबिन यतिखेरको समयमा। र यसलाई सपोर्टिङ टुल्सहरू पनि आइसकेको दृश्य मैले यो एक नम्बरको फ्लोर लाइटको पोल अगाडि देखाएँ भने यो छैटौँ नम्बरको पोल अगाडि पनि मैले यहाँलाई देखाइरहेको छु दृश्य यहाँले देख्न सक्नुहुनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो बाह्य ब्यारिकेडको भागलाई चाहिँ यो तरिकाले कभर गरिसकेको स्थिति छ अहिले। यहाँ अनधिकृत रूपमा चाहिँ सर्वसाधारण घुस्नको लागि चाहिँ पूर्ण रूपमा बन्देज लगाइएको हो। यो यहाँलाई मैले जानकारी गराउँ, यो अस्थायी ब्यारिकेड हो। यसलाई चाहिँ दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा त्यति बेला चाहिँ प्याराफेट बन्ने क्रममा चाहिँ यहाँ पक्की वाल लगाएर चाहिँ उठाइनेछ र यहाँ अब क्रेन आउने क्रममा रहेको छ। क्रेन आइसकेपछि पोल उठाउने काम सुरु हुनेछ। दर्शक पनि यतिखेर चाहिँ मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू देखाइरहेको छु। यो जुन कुर्सी फिटिङ भइसकेका पार्टहरू छुट्टै भयो भने उतापट्टि जुन ए ब्लकमा र बी ब्लकमा माथिल्लो भागमा चाहिँ केही भाग कुर्सी फिटिङको लागि बाँकी रहेको थियो, त्यहाँ पनि काम सुरु भइसकेको दृश्य यहाँले देख्नुभएको छ। ए ब्लकको माथिल्लो भागमा जुन पहेँलो कुर्सीहरू जडान भइसकेको दृश्य यहाँले देख्नुभएको छ भने केही मात्रामा अरू कुर्सीहरू जडान बाँकी रहेको छ र बी ब्लकको पनि माथिल्लो भागमा जुन रेलिङको पार्टमा चाहिँ पहेँलो र रातो कुर्सी फिटिङ भइसकेको सुरु भइसकेको दृश्य यहाँले देखिरहनु भएको छ र यो अब सम्भवतः आज भोलिमा चाहिँ यो प्याराफिटमा कुर्सी जडानका कामहरू सम्पन्न हुनेछन् र हस्तान्तरण चाहिँ असोजको पहिलो हप्ता गर्ने भन्ने जानकारी हामीले पाइसकेका छौँ। दर्शक पनि यो प्याराफिट साइडको भने फ्लड लाइटको पनि त्यतिखेरसम्म पोल उठ्ने काम चाहिँ सकिने अपेक्षा हामी गर्न सक्नेछौँ। र पोलकै कुरा गर्ने हो भने यो जुन चौथो नम्बरको फ्लोर लाइटको पोल यहाँले हेर्न सक्नुहुनेछ। यो जुन ए ब्लक र बी ब्लक अनि सी ब्लकको माथिल्लो भागमा चाहिँ जुन पोल देख्नुभएको छ यो चाहिँ चौथो नम्बरको फ्लोर लाइटको पोल हो, जसलाई चाहिँ जडान गरेर पूर्ण रूपमा जडान गरेर राखिएको छ भने यतापट्टि जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोल पनि जडान गरेर यो अवस्थामा राखिएको अवस्था रहेको छ। अब यसलाई चाहिँ उठाउन ठडाउन मात्र बाँकी रहेको छ। र सँगसँगै माथि जुन रुख कटान गरिसकेपछिको दृश्य यहाँले देख्न सक्नुहुन्छ। रुख काटिसकेपछि चाहिँ यहाँ रुखका हाँगाबिँगाहरू यतिकै रहेका छन्, यसलाई क्रमशः हटाउँदै लगिनेछ भने यतापट्टि माथिल्लो भागमा पनि ब्यारिकेडको पार्टहरू मैले दृश्यमा देखाइरहेको छु यहाँहरूलाई। यो जुन चिल्लो देख्नुभएको छ यो भागमा चाहिँ क्रेन, अब यो जुन पोल उठाउनको लागि चाहिँ निकै नै ठुलो क्रेन, सयौँ टनको क्रेन चाहिँ आउनेछ। त्यो क्रेनको चाहिँ चारवटा खुट्टा लाई यो जुन लेभल जमिनको लेभलिङमा अडाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ यो जमिनलाई चाहिँ 3-4 दिनदेखि चाहिँ तह तह गरेर चाहिँ ग्राभेल गरेर यसलाई चाहिँ माटो टाइट गराउने काम भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यति गरिएन भनेदेखि त्यो क्रेन चाहिँ भाँचिने सम्भावना रहन्छ र यहाँ काम गर्न निकै नै जटिल हुनेछ। त्यसको लागि चाहिँ यो संरचना बनाएको यो जमिनको भागलाई लेभलिङ गरिएको दृश्य यहाँले देखिरहनु भएको छ। र दर्शक पनि यतिखेर चाहिँ म टियु क्रिकेट ग्राउन्डको मेन गेटमै रहेको छु, मेन गेटको भित्रपट्टि रहेको छु र यहाँ चाहिँ यो जुन कामको लागि प्रयोग गरिएका मेसिनहरू चाहिँ स्टार्ट गरिएको छ। यो काममा लानको लागि चाहिँ रेडी अवस्थामा राखिएको यहाँ दृश्य यहाँलाई मैले देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ अहिलेको बिहानी अवस्थामा।
यहाँको चाहिँ ताजा जानकारी दिनको लागि चाहिँ म त्यो क्रिकेट ग्राउन्डमा यतिखेर उपस्थित भइसकेको हो र यहाँ बिहानी अवस्थामा चाहिँ ताजा अवस्था कस्तो रहेको छ, के के काम भयो र के काम बाँकी छ भन्ने जानकारी यहाँलाई दिनेछु। र यो पोल 1 नम्बरको हाइमास्ट पोल पनि मैले यहाँलाई देखाइरहेको छु। यो सँगै फाउन्डेसन पनि यहाँ रहेका छन् भने यो सपोर्टिङ टुल्स जुन फ्रेम हेड फ्रेम जडानको लागि सपोर्टिङ टुल्सहरू पनि यहाँ आइसकेको अवस्था रहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा। र यतापट्टि चाहिँ यो 2 नम्बरको फ्लोर लाइट पोलको चाहिँ सबैभन्दा तलको बेस र अनि टप मास्ट पोल चाहिँ दुईवटा यहाँ रहेको छ। यसलाई पनि उता लानुपर्ने हुन्छ, उता लगिनेछ। र पोल जडानका कामहरू लगभग सकिने लागिसकेका छन् भने अब हस्तान्तरणको जुन प्याराफिट चाहिँ हस्तान्तरणको नजिक नजिक पुगेको जानकारी पनि म यहाँलाई गराउन चाहेँ यतिखेरको समयमा। दर्शक यतिखेर चाहिँ मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट यो जुन भिआइपी प्याराफिटतर्फ जाने बाटो देखाउन लागेको छु। यो चाहिँ निकै नै राम्रो बनाइसकेको अवस्था रहेको छ। यहाँ चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। यो बाटोलाई चाहिँ अहिले व्यवस्थित बनाइसकेको छ। व्यवस्थित गरिसकेको दृश्य मैले यहाँलाई देखाइसकेको छु। यहाँबाट चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटमा जानको लागि चाहिँ आवत जावतको लागि चाहिँ बनाइएको यो जुन बाटो हो, यसमा चाहिँ माटोहरूले चाहिँ यो जुन फिलअप गरेर ग्राभेल गरेर निकै नै चम्किलो बनाइएको अवस्था छ। चम्किलो त यसलाई भन्न मिल्दैन, अलि माथिल्लोपट्टि चाहिँ चिल्लो बनाइएको दृश्य म यहाँलाई देखाउने छु है दर्शकबिन। यो हिजो अस्तिको दिनमा चाहिँ कति मुस्किल थियो यहाँ आवत जावत गर्नको लागि भने आज यहाँ निकै नै सहज वातावरण सिर्जना भइसकेको छ। र अर्को कुरा नेपालमा चाहिँ सामाजिक सञ्जालहरू चाहिँ अब बन्द गर्ने भन्ने कुराहरू हिजो निर्णय नेपाल सरकारले निर्णय गरिसक्दाखेरि अब सायद केही समय बन्द हुने सम्भावना पनि रहन्छ, किनभने दर्ता प्रक्रियामा नगइसकेपछि अदालतले चाहिँ जुन निर्णय गरेको छ त्यसलाई त नेपाल सरकारले पालना गर्नै पर्यो। धेरै अगाडिदेखि नै नेपाल सरकारले चाहिँ यो फेसबुक, युट्युब लगायत चाहिँ जुन सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गर्ने भन्ने जुन कोसिस गरिरहेको थियो, अहिले अन्तत अदालतको निर्णयसँगै त्यो कार्यान्वयनमा गएको छ। हेरौँ दर्शक पनि के कसो हुन्छ, कुन तरिकाले हुन्छ। हामी युट्युब बन्द भएको खण्डमा, फेसबुक बन्द भएको खण्डमा पनि अन्य प्लेटफर्महरू छन्, भाइबर छन्, टिकटक छन्, त्यतापट्टि पनि हामी जोडिन सक्नेछौँ। र ताजा अपडेटहरू यहाँहरूलाई हामी जुनसुकै सोसल मिडियाबाट अन्य चलिरहेका माध्यमबाट चाहिँ दिने नै छौँ। त्यसको लागि केही समस्याको विषय हुँदैन दर्शकबिन। त्यो बन्द पनि हुँदैन नेपालमा यो जुन सामाजिक सञ्जालहरू दर्ता प्रक्रियामा आउनेछन् पक्कै पनि, किनभने यो एउटा सरकारले गरेको एउटा एक हिसाबले भन्नुपर्दाखेरि यो जुन वाक स्वतन्त्रतालाई बन्देज गरेको भनेको छ। अर्कोतर्फ भनेको सरकारले अब विदेशी जुन प्लेटफर्महरू हुन्छ जसले चाहिँ नेपालमा दर्ता नभइकन सञ्चालन भएका फाइदा लिइरहेकाहरूलाई चाहिँ मोनिटरिङको लागि एउटा मापदण्डमा आउनको लागि गरेको निर्णयलाई हामी विरोध नै पनि गर्न सक्दैनौँ, त्यो उचित पनि नहोला। त्यसले गर्दा हामी यति ढुक्क छौँ कि जुन प्लेटफर्महरू विदेशी प्लेटफर्महरू उहाँहरू चाहिँ दर्ता प्रक्रियामा आउनुहुनेछ र नेपालमा अवरोध सिर्जना हुने छैन, चल्नेछ। र यतिखेर मैले यहाँलाई यो जुन सर्भर रुम देखाइरहेको छु, सर्भर रुमको दृश्य फेरि एकपटक देखाइरहेको छु। यहाँ चाहिँ निकै महत्त्वपूर्ण काम भइसकेको छ। यो जुन ट्रस हाल्ने काम निरन्तर रूपमा अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि यहाँ अब पछाडिको भागमा जेनेरेटर ल्याएर राखिनेछ र जो तीनवटा जेनेरेटरमा दुईवटा जेनेरेटरले चाहिँ पूर्व र पश्चिमबाट आएका जुन बिजुलीका तारहरूलाई जडान गरेर त्यहाँ चाहिँ प्रोसेसिङका कामहरू हुनेछन्। यो अगाडिको भागमा रुमहरू, ससाना रुमहरू बन्नेछ, प्रोसेसिङ लगायतका रुमहरू बन्नेछ भने यो बिचका खाली ठाउँहरूबाट तार वायरहरूलाई चाहिँ लिएर लाने ल्याउने गरिनेछ। र यहाँ यो जुन प्रक्रियाहरू अब यो ट्रस्ट सम्पन्न भइसकेपछि जेनेरेटर ल्याएर राख्नेदेखि लिएर अन्य कामहरू यहाँबाट सुरु हुनेछ दर्शकबिन। यो दृश्य मैले यहाँलाई यो जुन सर्भर रुमबाट यतिखेर देखाइरहेको छु भने म फेरि यहाँलाई यो बाटोतर्फ नै लिएर जान चाहन्छु। यो महत्त्वपूर्ण अपडेट आजको दिनमा यो जुन ट्यु क्रिकेट ग्राउन्डको यो बाटो कहिले बन्छ, कस्तो बनाउँछ भनेर चाहिँ प्रश्नहरू मलाई गरिरहनु भएको थियो। मेरो भिडियोमा चाहिँ प्रत्येक भिडियोमा यहाँहरूले चाहिँ प्रश्न गर्नुभएको छ। आज म त्यसको जवाफ दिँदैछु। यो जुन कम्पनीले चाहिँ जुन तरिकाले चाहिँ बाटो बनाएको छ यहाँले देख्न सक्नुहुनेछ। यो अब अहिलेको लागि यहाँहरूले चाहिँ यो रोलरहरू युज गरेर यहाँ यो जुन माटो सम्याउने अनि देख्न सक्नुहुनेछ यो चिल्लो, यो अस्तिको दिनमा कस्तो थियो आज कस्तो छ हेर्नुहोस् त। यो रोलरले समाइसकेपछि यो भाग चाहिँ चिल्लो बाटो बनेको छ र यसलाई नै अब पक्की बनाइनेछ। पक्की बनाएर चाहिँ यतापट्टि पार्किङ स्पेस लगायत जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भागमा निक्लन यहाँबाट चाहिँ सहज हुनेछ भने यतापट्टि जुन पोल 1 नम्बर, 2 नम्बर र 3 नम्बरको फ्लोर लाइटको पोल जडानको लागि पनि सहज हुनेछ यो बनाइसकेपछि। र तल्लोपट्टिको भागमा मैले सँगसँगै यहाँलाई बेरिगेटको लागि बनाइएका संरचना पनि देखाइरहेको छु। यो बेरिगेट चाहिँ जुन मैले भिडियोको सुरुमा जुन उता 6 नम्बरको फ्लड लाइटको पोलबाट चाहिँ त्यहाँ जुन जस्ता जडान गरिएको दृश्य देखाएँ, त्यही अनुसारको त्यस्तै खालको दृश्य, त्यस्तै खालको जस्ताको जुन बेरिकेड चाहिँ यहाँ हालिनेछ यो बाटोभन्दा तल्लोपट्टिको भाग पारेर। र हेर्नुहोस् त यहाँ चिल्लो, निकै नै चिल्लो बाटो बनाएको अवस्था छ यतिखेरको समयमा। यतिको भयो भने पनि धेरै सहज हुनेछ नि। हुन त यो पानी आयो भनेदेखि यो चिल्लो बाटो फेरि लामे नै हुने हो, तर रोलरले चाहिँ यसलाई मजबुत तरिकाले चाहिँ सम्माइयो। यसमा चाहिँ जुन गिटीहरू हालेर यसलाई चाहिँ ग्राभेल मजासँग मजबुत तरिकाले गरियो भनेदेखि त्यो अवस्था सिर्जना नआउन सक्छ। यो दृश्य मैले यहाँलाई यो टियु क्रिकेट ग्राउन्डको जुन पछाडिपट्टि जुन टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्र छिरिसकेपछि यता भिआइपी प्याराफिटमा आउने बाटोको संरचनाहरूलाई यतिखेर मैले देखाइरहेको छु। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुनेछ। र यतापट्टि सँगसँगै यो जुन बाटो देख्नुभएको छ तलबाट माथि आउने जुन किर्तिपुर जाने बाटो पाडा हाँगे बाटो एउटा छुट्टिएर चाहिँ यता त्यो मैदानपट्टि नै आएको छ, यहाँले देख्नुभएको छ। यो दृश्य यो पनि बाटो निकालिनेछ यहाँबाट भन्ने जानकारी हामीले पाइसकेका छौँ। यहाँबाट बाटो निक्लेर चाहिँ यो भागमा आएर जोडिनेछ भने यतापट्टि आएको बाटो पनि यो भागमा आएर जोडिनेछ। त्यसपछि यो जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु, यो जुन 3 नम्बरको फ्लड लाइटको दृश्य, यहाँ चाहिँ पार्किङ स्पेस बन्नेछ र यहाँ पार्किङ यो टियु क्रिकेट ग्राउन्डमा खेल हेर्न आउने जुन दर्शक श्रोताहरूले चाहिँ पार्किङ गर्न पाउनुहुनेछ। र दर्शकबिन यतापट्टि यहाँले देख्न सक्नुहुनेछ, यहाँबाट नै घुमेर फेरि यो बाटो जुन छ नि, यो बाटो यहीँबाट घुमेर फेरि उतापट्टि 60,000 स्क्वायर फिटमा जानको लागि पनि यो तरिकाले चाहिँ समाइएको अवस्था छ। यहाँ रोलरहरू युज गरिएको अवस्था छ भने यो जुन फ्लड लाइटको पोल यहाँले देखिरहनु भएको छ, यो चाहिँ 3 नम्बरको फ्लड लाइटको पोल हो। यसको लागि जडानको लागि चाहिँ अब यहाँ बाटो बनाइसकेको छ भनेदेखि अब यस्तो जडानको कामहरू पनि अघि बढ्नेछ। र सँगसँगै यतापट्टि मैले यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भाग पछाडिको भाग देखाइरहँदाखेरि यहाँ दृश्य राम्रो देखिएको छ। पछाडिबाट हेर्दाखेरि यो व्हाइट प्राइमर लगाएर चाहिँ सेतो बनाइसक्दाखेरि चाहिँ यो दृश्य पछाडिको दृश्य चाहिँ राम्रो देखिएको छ, यहाँले हेर्न सक्नुहुनेछ। र यो जुन जति पनि खाली पार्ट देख्नु भएको छ, भाग देख्नु भएको छ, यो माटाका लेभलहरूलाई चाहिँ यो जुन समाइनेछ, यो जुन पार्ट सबै जुन ढिस्काहरू छन् यी ढिस्काहरूलाई समाइनेछ र यहाँ चाहिँ पार्किङ स्पेस निकालिनेछ दर्शक पनि। अर्को कुरा जुन 3-4 हप्ता अगाडि चाहिँ एउटा रुख ढलेको थियो, त्यो रुख चाहिँ अहिलेसम्म हटाउन सकिएको थिएन भने अब यतिखेर चाहिँ यो रुखलाई चाहिँ अब काटछाँट गरेर यहाँबाट हटाउने तयारी पनि गरिएको छ। किनभने यो ढिस्काहरू, माटाका ढिस्काहरूलाई चाहिँ खनेर यो जुन लेभलिङ गरिनेछ, त्यसको लागि पनि यो रुखले अवरोध सिर्जना गर्न सक्छ। त्यसले गर्दाखेरि अब यो रुख पनि, यो ढलेको रुख यहाँबाट हट्नेछ भने यो माथि जुन ठुलो पुरानो बुढो रुख देख्नुभएको छ, यो जोखिमपूर्ण अवस्थामा रहेको छ, यी रुखहरूलाई पनि यहाँबाट पूर्णतः हटाइनेछ, यहाँबाट चाहिँ ढालेर यसलाई चाहिँ हटाइनेछ। त्यो जानकारी हामीले पाइसकेका छौँ। यसको बारेमा हामीले 3-4वटा भिडियो यसअघि नै बनाइसकेका छौँ। यी रुखहरूले चाहिँ निकै नै अवरोध सिर्जना गर्नेछ, निकै नै समस्या निम्त्याउँछ भनेर चाहिँ बनाएका थियौँ। त्यो अनुसार अब यो जुन रुखहरू पनि कटान हुनेछ यहाँबाट। र यो दृश्य यहाँबाट मैले यतिखेर पछाडिको भाग देखाइरहेको छु। र यहाँ भर्याङ पनि मैले यहाँलाई देखाउन चाहेँ। यो जुन भित्र जानको लागि चाहिँ भर्याङका पार्टहरू यहाँले देख्न सक्नुहुनेछ। यो 4वटा भर्याङ निकालेको छ, यो जुन ब्लक वाइज भर्याङ निकालेको छ यो प्याराफिट तर्फ पछाडिबाट भित्र प्याराफिटमा जानको लागि। र अर्को कुरा के जानकारी गराएँ भने अहिले दर्शक पनि यहाँ अब काम के के बाँकी रहेको छ त? काम अब यहाँ प्याराफिटमा जुन बाँकी रहेको भाग थियो ए ब्लक र बी ब्लकको माथिल्लो भाग, त्यहाँ पनि कुर्सी फिटिङका काम सुरु भइसकेका छन् र त्यो सकिने बित्तिकै प्याराफिटका कामहरू पूर्ण रूपमा सकिनेछ र सरसफाइ, ठुला ठुला सरसफाइ भइसकेका छ, ससाना सरसफाइ बाँकी छ भन्ने जानकारी हामीले पाएका छौँ। त्यसपछि यहाँहरू हस्तान्तरणको क्रममा जानुहुनेछ भने फ्लोर लाइटतर्फ पनि अब 4वटा पोल जडान गरिसकेको अवस्था छ भने अब 2वटा मात्र बाँकी रहिरहँदाखेरि यहाँहरूले क्रेन पनि मगाइसक्नु भएको छ। अब क्रेन आइसकेपछि जडानको ठड्याउने काम पनि सुरु हुनेछ भने यो जुन टपमा बस्ने जुन फ्रेम, बत्तीको फ्रेम रहेको छ त्यो पनि आउँदैछ भन्ने जानकारी पाइसकेका छौँ र त्यसको लागि सपोर्टिङ टुल्सहरू सम्पूर्ण रूपमा आइसकेको दृश्य मैले यहाँहरूलाई हिजोको भिडियोमा पनि देखाएको थिएँ भने आजको सुरुवातमै पनि यहाँहरूलाई मैले देखाइसकेको छु। त्यो हिसाबले गर्दाखेरि अब यहाँको काम धेरै छैन, अब लगभग सकिन सकिन लागिसकेको छ। पहिलो जुन फेजको काम सकिने अवस्थामा पुगिसकेको छ र हामी यहाँहरूलाई सक्दो नयाँ जानकारीहरू दिइरहनेछौँ। आजको जानकारी नयाँ जानकारी भन्दा पनि जुन काम बाँकी रहेका कुराहरू मैले यहाँलाई बताएँ। प्याराफिट 10,000 कुर्सी जडानको प्याराफिटको काम सकिसकेको छ। प्याराफिटको जुन पछाडिका भागहरूलाई चाहिँ फिनिसिङ गर्ने काम पनि अघि बढिरहेको छ भने सरसफाइका काम त्यही अनुसार अघि बढिरहेको छ। यहाँका चाहिँ जुन गार्बेजहरू, जुन स्क्रापहरू चाहिँ पनि हटाउने काम सुरु भइसकेको दृश्य यहाँलाई देखाइसकेका छौँ भने यो जुन फर्माहरूलाई पनि यहाँबाट हटाउने काम भइसकेको छ यतिखेरको समयमा। यतिखेर मैले यहाँलाई जुन दृश्य देखाइरहेको छु यो चाहिँ 2 नम्बरको फ्लोर लाइटको जडान गर्ने एरिया र फाउन्डेसन हो दर्शकबिन। फाउन्डेसन यो अलिकति पछाडिपट्टि देख्नुभएको छ भने 4वटा पोललाई यहाँ राखिसकेको छ। अर्को 2वटा यो जुन फाउन्डेसनको लागि पोल आवश्यक जुन सुरुवातको पोल, जुन पहिलो पोल र टप मास्ट पोल चाहिँ 1 नम्बरको फ्लोर लाइटको गेट जुन त्यो क्रिकेट ग्राउन्डको गेटै भित्रपट्टि रहेको छ त्यसलाई चाहिँ यहाँ ल्याइनेछ र यो भागलाई, यो जमिनको भागलाई पनि समाएको अवस्था छ। यहाँ चाहिँ निकै दलदल भएको हुनाले गर्दाखेरि यो माटो टाइट गराउनको लागि चाहिँ यहाँ यो तरिकाले समाएर राखेको दृश्य देखाइरहेको छु भने यतापट्टि देख्न सक्नुहुन्छ यो दृश्य जुन मैले यो साइड कर्नरबाट चाहिँ एउटा दृश्य देखाइरहेको छु। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको यो तरिकाले चाहिँ यो प्याराफिटलाई उठाइएको छ। यतिखेर मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटको प्याराफिटको भागमा चाहिँ यो कुर्सी बोकेर हिँडिरहनु भएको दृश्य देख्नुभएको छ हाम्रा कामदार दाजुभाइहरू। यो कुर्सी चाहिँ जुन यो प्याराफिटको चाहिँ अन्तिममा यहाँले देख्न सक्नुहुनेछ, ए ब्लक र बी ब्लकको माथिल्लो भागमा चाहिँ कुर्सी फिटिङ जडानको काम बाँकी रहेको थियो र यहाँ यो जुन कुर्सी फिटिङका लागि आवश्यक पर्ने नट बोल्ट लगायत ससाना सामानहरू सकिएको कारणले गर्दाखेरि लगभग 1-1.5 हप्ता यहाँ काम अवरोध भएको थियो। त्यो सामानहरू आइसकेको अवस्था रहेको र यहाँ कुर्सी फिटिङ पनि सुरु भइसकेको छ र अहिले यो जुन बिहानीमा बोकेर जुन हिँडिरहनु भएको छ यो कुर्सी चाहिँ त्यही ब्लकमा लिएर गइरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। र यहाँ सम्भवतः आज नभएदेखि भोलिसम्ममा यो जुन कुर्सी फिटिङका कामहरू सम्पन्न हुनेछन् र यो टार्गेट चाहिँ असोजको पहिलो हप्ता चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ योजना बनाइरहनु भएको छ कामदार दाता कम्पनीले। हामी अपेक्षा गर्न सक्छौँ प्याराफिटका कामहरू त्यतिखेरसम्म सम्पन्न भइसक्नेछन् भने फ्लोर लाइटको लागि अलिकति समय लाग्ने अझै देखिएको छ, किनभने जमिनको भाग अलिकति दलदलमा छ। यहाँको चाहिँ जुन एकदमै कमलो माटो खनिएको छ र त्यसलाई टाइट गराउनको लागि चाहिँ रोलरहरूले 2-3 लेभलसम्म चाहिँ त्यसलाई पुरिएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि फ्लोर लाइटको लागि हामी केही समय कुर्न सक्छौँ। अझै क्रेन अब आउने क्रममा छ, क्रेन आइसकेपछि जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ चाहिँ फ्लोर लाइट उठाइनेछ भने क्रमशः उठाउँदै गइनेछ दर्शकबिन। र यो कुरा मैले यहाँलाई देखाइरहँदाखेरि चाहिँ अब लगभग हामी पहिलो फेजको चाहिँ अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। त्यो क्रिकेट ग्राउन्डमा चाहिँ जुन काम चलिरहेको थियो, पहिलो फेजको चाहिँ जुन फ्लोर लाइट र प्याराफिटको काम चलिरहेको थियो त्यसको चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र अब यो काम छिट्टै नै सकिनेछ। यो मैले जुन भवन यहाँलाई देखाइरहेको छु यो भवनभित्र चाहिँ बाँकी कुर्सीहरू जुन जडानको लागि थिए ती कुर्सीहरूको फ्रेमिङ गर्ने काम चाहिँ यो भवनभित्र भइरहेको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु भने यहाँबाट चाहिँ हाम्रा कामदार दाजुभाइहरूले चाहिँ कुर्सी बोकेर यो जुन ए ब्लक जुन रहेको छ प्याराफिटको ए र बी ब्लक जुन रहेको छ यतातर्फ चाहिँ लगेर यहाँ फिटिङका कामहरू सुरु गर्नुभएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समय यहाँले देख्न सक्नुहुनेछ। यहाँ लगभग पहेँलो कुर्सीहरू फिटिङ गरिसकेको अवस्था रहेको छ भने अन्य कलरका कुर्सीहरूलाई पनि अब फिटिङको लागि तयारी अवस्थामा राखेको यहाँ दृश्य देख्नुभएको छ। सम्भवतः आज सकिने सम्भावना रहन्छ यो कुर्सी फिटिङका कामहरू चाहिँ। आज कुर्सी फिटिङका काम सकियो भनेदेखि सरसफाइ मात्र बाँकी रहन्छ र त्यसपछि यो बेरिगेटका पक्षहरू जुन रहेका छन् त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ घेरिएको जुन जस्ताको बेरिगेट यहाँले देख्नुभएको छ यो जुन बाउन्ड्री लाइनतर्फ यो जस्ताको जुन बेरिगेटलाई पनि हटाइनेछ। यो जुन प्याराफिटको काम सकिने बित्तिकै यो बेरिगेटलाई हटाइनेछ र यो बेरिगेट हटाइसकेपछि बाउन्ड्री लाइन अलिकति फराकिलो अझै देखिनेछ। यो दृश्य मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डको जुन प्याराफिटको भागको देखाइरहेको छु यतिखेरको समयमा भने सँगै म यहाँ जुन भिआइपी प्याराफिट जुन काम सम्पन्न भइसकेको प्याराफिट पनि यहाँलाई देखाउन चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ सुन्दर आकृति यो जुन प्याराफिटको बनिसकेको छ र यतापट्टि म नजिकै रहेको छु जुन क्रिकेट एसोसिएसनको भवन भने यो जुन डिजिटल स्कोर बोर्ड पनि मेरै साथमा रहेको देख्न सक्नुहुनेछ यहाँले। यो हिसाबले गर्दाखेरि त्यो क्रिकेट ग्राउन्डमा कामहरू अब धमाधम सकिने अवस्थामा रहेको छ। पहिलो फेजको काम सकिन लागिसकेको दृश्य यहाँलाई देखाइरहँदाखेरि यो एक प्रकारले खुसी मनमा छाएको छ भने अर्को प्रकारले चाहिँ यो बेरिगेट चारैतर्फ बेरिगेट गर्दै गर्दाखेरि चाहिँ हामी यो जुन एनपिएल सिजन 2 को खेल नजिकै छौँ। हाम्रा सबै दर्शक श्रोताहरूले चाहिँ गेटबाट टिकट काटेर चाहिँ भित्र आउन सक्ने वातावरण बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ हामीलाई एउटा कौतूहलता रहेको छ र एउटा सिस्टमको हिसाबले चाहिँ टिकट काटेर आइसकेपछि ढुक्क साथ प्याराफिटमा बसेर खेल्न पाइनेछ र यो 10,000 दर्शक क्षमताको जुन प्याराफिट रहेको छ यो काफी चाहिँ छैन, पर्याप्त चाहिँ छैन, किनभने 10,000 भन्दा धेरै दर्शक श्रोताहरू आउनुहुनेछ यो चाहिँ एनपिएलका खेलहरू हेर्नको लागि। त्यसको लागि पनि अब हामीले यो एनपिएल सिजन लगतै अर्को फेजको चाहिँ टेन्डर आह्वान यहाँ देख्न सक्नेछौँ। यो जुन दृश्य देखिरहनु भएको छ यो यहाँहरूले यो चाहिँ फाउन्डेसन जुन डिबी प्यानल बक्सका फाउन्डेसनहरू हो सबै रेडी गरेर राखिएको अवस्था हो, यो देख्न सक्नुहुनेछ। यो फाउन्डेसनलाई चाहिँ प्रत्येक पोलको बेसमा चाहिँ चारवटा दुई दुईवटा जडान गरिनेछ र त्यसपछि त्यहाँ चाहिँ यो जुन डिबी प्यानल बक्सहरू राखिनेछ भने यतापट्टि मैले जुन पोल देखाइरहेको छु यो जुन फ्लोर लाइटको पोल जडान भइसकेको हो भने गेटको जुन हाम्रो मेन गेटको पार्ट यहाँले देखिरहनु भएको छ। र यति भन्दै मैले आजको लागि यो भिडियो यहीँ अन्त गर्न चाहन्छु दर्शक पनि। खासै त्यस्तो विशेष आज छैन कि ससाना परिवर्तनहरू भएका छन्, बाटाका कुराहरू मैले उठाएँ, अब के के कामहरू बाँकी रहेका छन् ती कुराहरू मैले यहाँलाई उठाएँ भने अब फर्दर जे काम बाँकी रहेको छ त्यसको पनि म यहाँलाई लेटेस्ट अपडेट दिनेछु आउने नै बित्तिकै। यहाँले चाहिँ हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र डिभाइन नेपाल युट्युब च्यानलका भिडियोहरूलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याउन सहयोग गर्नुहोला सेयर गरेर भने डिभाइन नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।